हरि ओम। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ओम श्रीमन्महागणाधिपतये नमः। आदरणीय मित्रहरू, आज पनि हामी एउटा जिज्ञासा लिएर आएका छौँ र धेरैको यो गुरु शुक्र अस्तको समयमा के गर्न हुन्छ के गर्न हुँदैन बुदागत रूपमा मात्रै भन्दैन न भन्ने खालको अनुरोध आएकाले म त्यही अनुरोधलाई नै मानेर चाहिँ म त्यही विषयमा मात्रै बोल्नेछु। आज जहाँसम्म छोटो बुदागत रूपमा बोल्नेछु। अब यो 2079 सालको आश्विन 13 गतेदेखि शुक्रको अस्त हुँदैछ। अब यो शुक्रको अस्त भइसकेपछि यसबिचमा दशैं आउँदैछन्, तिहार आउँदैछन्, फेरि अनेक प्रकारका पर्वहरू आउँदैछन्, फेरि तुलसीको जो उद्यापन पूजा गर्ने चतुर्मासको अन्तिमतिर आउँदैछ। ती सबैमा के के गर्न हुन्छ के के गर्न हुँदैन भन्ने छ। म दशैंलाई मात्रै लिएर चाहिँ यसमा भन्छु र दशैंको, तिहारको र यो जुन कार्तिकमा गर्ने उद्यापन आदि हुन् ती कुराहरू प्राय गरेर एउटै हुन्। र म सबभन्दा पहिले गर्न नहुने कुराको एउटा बुदागत सूची मात्रै भन्छु अनि गर्न हुने कुराको बारेमा पनि म केही न केही प्रश्न पार्नेछु। त जस्तै अब यो दक्षिणायनमा पनि देवीहरूको प्राण प्रतिष्ठा गर्न मिल्छ, उग्र देवताहरूको त्रिविक्रम आदिको भनेर चाहिँ शास्त्रमा भनेको छ। र त्यो शास्त्रमा त्यसरी भने तापनि अब यो गुरु शुक्र अस्तमा त फेरि गर्न भएन। यसपालि अस्त भएका कारणले नवरात्र प्राय अशुद्ध छ र घटस्थापनाको दिन बाहेक अरू चाहिँ अशुद्ध नै छ। त्यसैले त्यो अशुद्ध भएका कारणले कसैले नवरात्रको त्यो घटस्थापना स्थापना गरेर हुन्छ भन्छन्, कसैले दुर्गा पक्षलाई मानेर गर्दा हुन्छ भन्छन्। यस्ता सारा यावत कुराहरू चाहिँ अहिले आएका छन्। यी बिल्कुल निराधार कुराहरू छन्। यसमा गुरु शुक्रको अस्तमा यसपालि शुक्र अस्त भएका कारणले केही पनि त्यस्ता खालका विशेष अनुष्ठान गर्न मिल्दैन। र के के मिल्दैन त भन्दाखेरि र दक्षिणायनमा देवीको प्राण प्रतिष्ठा गर्न हुन्छ भनेर शास्त्रमा भनिए तापनि अस्तमा अनि त्यसपछि गएर यस्ता प्रकारका जो बृहस्पतिको अतिचार हुन्छन्, गुरुको अस्त हुन्छ अनि त्यसपछि शुक्रको अस्त हुन्छ, यस्तामा मिल्दैन। त्यसै कारणले यो नवरात्रमा पनि मिल्दैन, प्राण प्रतिष्ठा गर्न देवीको मिल्दैन। यसै गरी अब शतचण्डी सहस्रचण्डी गर्ने हुन्छ नवरात्र भनिसकेपछि त, अनि त्यसपछि गएर लक्ष्य होम गर्ने कुराहरू आउँछन् आदि कुराहरू पनि यो वर्ष गर्न मिल्दैन। शतचण्डी गर्न मिलेन, सहस्रचण्डी गर्न मिलेन, लक्ष्यचण्डी गर्न मिलेन, लक्ष्य होम गर्न मिलेन। यो कुरा पनि हामीले बुझिरहनुपर्छ। यस्ता प्रकारका विशेष प्रकारका अनुष्ठान पनि गर्न यो नवरात्रमा मिल्दैन। यस्तै नवरात्र भनेर जुराएर गर्ने जुन श्रीमद् भागवत महापुराण, देवी भागवत महापुराण भयो, अनि त्यसपछि गएर मार्कण्डेय पुराण भए, यस्ता देवीसँग सम्बन्धित वा अरू कुनै पनि जो शुभ समयमा गर्न सकिन्छन् ती कुराहरू पनि यो अस्तको समयमा गर्न चाहिँ मिल्दैन। यी सबै वर्जित छन्। र देवालय भयो, चौतारा भयो, पाटीपौवा भए, धर्मशाला भए, अनि जलाशय भए, अनि यस्ता प्रकारका जो साहित्यहरूले गर्ने कर्महरू छन् यी कर्महरू पनि गर्न, बनाउन, नयाँ निर्माण गरेर जग हाल्न अथवा चाहिँ यसको निर्माण गर्न, निर्माण सकेपछि प्रवेश आदि गर्न, त्यसलाई चाहिँ सञ्चालन गर्न पनि यो अवस्थामा चाहिँ मिल्दैन। र यस्ता काम गर्दाखेरि के हुन्छ भनेदेखि त्यसको हामी धार्मिक सजायको भागी भइन्छ। र अब केही पण्डितजीहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि अब यो कपडा चाहिँ सन्यासीहरूको चाहिँ लगाउने, अनि त्यसपछि गएर पहेँला राता कस्ता कस्ता कपडा लगाएर समाजमा भ्रम पार्ने खालका चाहिँ कामहरू पनि धेरैले गरिरहनु भएको छ। त्यसैले साधु सन्तको र हामी गृहस्थीको के छ भनेदेखि लगाइमा हाम्रो भिन्नता छ, हाम्रो कर्म गराइमा भिन्नता छ। गृहस्थीले श्राद्धादि कर्म गर्नै पर्छ, तर अब सन्यासीहरूलाई श्राद्धादि कर्म गर्न मिल्दैन, उहाँहरूको षोडशी भण्डारा चल्छ। यस्तो प्रकारको छुट्टै भएकाले हामीले साधु सन्तका वेशभूषा लगाउने पनि होइन, गृहस्थका वेशभूषा साधु सन्तले पनि लगाउने होइन। समाजमा एक खालको भ्रम छ कि कपडा गेरु लायो भनेदेखि अथवा साधुको जस्तो लायो भने त समाजले अलिक बढी पत्याउँछ भन्नेमा यस्तोमा मान्छेको अलिक भ्रम गइराखेको छ। र त्यस्तो भ्रमले गर्दाखेरि अनि मान्छेहरूले यस्ता गति छोड्ने कुराहरू यस्तो चाहिँ समाजमा गरिराखेको पनि पाइन्छ। त्यसैले साधु सन्तको कपडा गेरुवा वस्त्र होला अथवा चाहिँ अरू जुन एउटा गृहस्थी साधु हुन्छ उहाँहरूको पनि छुट्टै होला, तर हामी गृहस्थीको वस्त्र कपडा पनि भिन्न छ। त्यसैले हामीले हाम्रै गृहस्थ अनुसारका धर्म छन्, कर्म छन्, गुरु शुक्र अस्तको नियम छ इत्यादि कुराहरू हाम्रा फरक भएकाले कपडाको भ्रममा परेर पनि हामी कहिलेकाहीँ वस्त्रको भ्रममा परेर पनि हामी चाहिँ धेरै विश्वास गर्छौँ। हामी नेपाली जनताहरू सोझा छौँ। त्यो कुराहरूमा पनि हामीले बिल्कुल विचार गरेर मात्रै गर्नु पर्यो कि हामी गृहस्थमा बस्ने पत्नी छन्, छोराछोरी छन्, घर छ, गृहस्थी छ भने हाम्रा वेशभूषा गृहस्थी अनुरूप हुनुपर्छ। हाम्रा साधु सन्तका भेष होइनन् र साधु सन्तले पनि गृहस्थका भेषहरू वेशभूषाहरू चाहिँ लगाउने कुराहरू आउँदैन। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। यसले पनि हाम्रो धर्ममा पनि के छ भनेदेखि यो हामी साधु सन्तको भेष लगाएर अनि देखाउँदाखेरि साधु सन्त भन्ने घरमा चाहिँ स्वास्नी छोराछोरी इत्यादि भएको अवस्थाले पनि हामीलाई बिगारिराखेको छ। यो समाजलाई एक खालको भ्रम पारेको छ। त्यसले गर्दाखेरि यस्ता चाहिँ अनुष्ठानका क्रममा पनि कतिले चाहिँ साधु सन्तका जस्तो चाहिँ भेष लगाएर अनि अनुष्ठानलाई चाहिँ अनुष्ठानको रूप भनेर अनि त्यो नगर्ने बेलामा पनि हामीले गर्ने कुराहरू हामीले पाइराखेका छौँ। यो पनि बिल्कुल गलत छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। र यी कुराले हामीलाई चाहिँ के छ भने बिगारेको छ। राता पहेँला अब कस्ता कस्ता लाउने हुन्, त्यसैले गेरुवा वस्त्र पनि लगाइदिइहाल्ने हो। यस्ता प्रकारले गर्दाखेरि हाम्रा गृहस्थका धर्म कर्म भिन्न छन्, साधु सन्तहरूका आश्रम जो छन् उहाँहरूका भिन्न छन्। त्यसैले हामीले हाम्रो वेशभूषा मात्रै गृहस्थले लगाउने हो, हामीले साधु सन्तको वेशभूषा लगाउने होइन। त्यसले पनि हामीलाई समाजमा के छ भनेदेखि एक किसिम नकारात्मक प्रभाव चाहिँ परिराखेको छ। त्यसैले हामीले हाम्रो वस्त्र लगाउँ, यो पनि म भन्न चाहन्छु। यसै गरी हामीले यस्ता कामहरू गर्दाखेरि गलत हुने हुनाले यी कुराहरू मैले संक्षेपमा भने। ठुला ठुला अनुष्ठान समग्रमा यति भनौँ, नान्दीमुखी श्राद्ध गरेर संस्कारमा बाहेक अरू बेला नान्दीमुखी श्राद्ध गरेर गर्ने खालका ठुला ठुला कर्महरू, अनुष्ठानहरू, यज्ञ यज्ञादिहरू, यस्ता कर्महरू गर्ने बेला अहिले छैन। त्यसैले अब जो मङ्सिर आउँछ, मङ्सिरको 10 गते आउँछ र मङ्सिरको 10 गतेपछि हामीलाई फेरि सबै कुरा 6 गते चाहिँ उदय हुन्छ शुक्रको। 6, 7, 8, 9 हामीले त्यति दिन सुतक बारेर अथवा 9सम्म पनि हामीले लिन सकिन्छ। त्यहाँदेखि हामीले कुरा चाहिँ हामीले आफ्ना कामहरू त्यसरी फेरि गर्न सक्छौँ। त्यो एकदम शुभ बेला हुन्छ। अहिले त्यो बेला चाहिँ अस्तका कारणले हुँदैन। यस्तामा हामीले जबरजस्ती गऱ्यौँ भने त्यो यसको दोषको भागी हामी नै होइन्छ। यी कुराहरू भए गर्न नहुने अनुष्ठान भए कर्महरू। अब हामीले गर्न के हुन्छ त? नवरात्र छ, के चुप लाएर बस्ने भन्दा होइन, हामीले नित्य कर्महरू गर्न हुन्छ। नित्य कर्म भनेका कस्ता? दैनिक सन्ध्यावन्दन भए, स्नान भए, जति गर्ने गायत्री जप गर्ने भए, ती कुराहरू भए। अनि नवरात्रको घटस्थापनामा देवीको चाहिँ स्थापना गरेर चण्डी पाठ आदि गर्ने गरेका जो हामीले सधैँ गर्ने गरेका छौँ जति त्यति कर्महरू गर्न भए, तर त्यहाँ विशेष प्रकारका अनुष्ठान जोड्न भएन भन्ने मात्रै तात्पर्य हो। यसै गरी चाहिँ मिल्ने कुराहरू म भन्दैछु। अब अघि नमिल्ने कुरा भनियो, नमिल्ने कुरा हामीले सुन्यौँ। अब मिल्ने कुरामा के भनेदेखि नित्य कर्महरू भए, सन्ध्यावन्दनहरू भए, अनि देवताका पूजाहरू भए, पशुपति आदिका नित्य दर्शन भए, अथवा चाहिँ जुन कुनै देवालयका नित्य दर्शनका कुराहरू भए, यी कुराहरू हामीले गर्न मिल्छ। अनि त्यसै गरी नित्य हवनका कुरा भए, नित्य दान भए, मुष्टिदान भए, हामीले गर्ने गरिया मासिक मासिक महिना महिनामा चाहिँ यति चाहिँ अर्पण गर्छु भनेर मन्दिरमा दिने जो सङ्कल्प पहिले गरेको छ अथवा चाहिँ फुको रूपमा भए पनि दिने गरेको छ, ती कुराहरू गर्न भए, तर अनुष्ठान साध्य कर्महरू गर्न भएनन्। त्यसैले कथा प्रवचन गर्नुभयो अनुष्ठान बाहेकका, अनि त्यसपछि गएर कोही साधु सन्त आउनुभयो, ती कुराहरू हामीले चाहिँ गर्न मिल्छ। यसै गरी अनि भजन कीर्तनहरू पनि भगवानका देवीका सबै कुराहरू हामीले त्यो गर्न मिल्छ। नित्य पाठ गर्न मिल्छ, चण्डी पाठ गर्न मिल्छ। नित्य पाठमा भागवत भयो, चण्डीको भयो, अनि त्यसपछि गएर गीता भयो, विष्णु सहस्रनाम भयो, अथवा प्रत्येक दिन चाहिँ नयाँ नयाँ गर्ने जुन हाम्रो सङ्कल्पित होइन, मानसिक रूपमा हामीले गर्छौँ भन्ने कुराहरू, यी कर्महरू गर्नलाई हामीलाई एकदम गर्न मिल्छ। यो कुरालाई हामीले राम्रोसँग बुझौँ। यी नित्य कर्महरूको रूपमा हामीले यति कुराहरू गऱ्यौँ। अब नैमित्तिक कर्म त के भनेदेखि हाम्रा तिथि श्राद्धहरू परेका छन्, तिथि श्राद्धहरू आउँछन्, पिताजीका वार्षिक आउँछन्, अनि रोकिएको चाहिँ महालय श्राद्ध, जो अहिले महालय श्राद्ध रोकियो भने त्यो पनि हामीले गर्नका लागि यो गुरु शुक्र हस्तले छेकबार गर्छ कि भन्नु पर्दैन, त्यो पनि हामीले चाहिँ कार्तिक मसान्तसम्म चाहिँ गर्न मिल्छ। त्यसै गरी वार्षिक श्राद्ध भयो, रोकिएको एकोदशी श्राद्ध पनि भयो, रोकिन्छ कहिलेकाहीँ, रोकिएका श्राद्धहरू पनि गर्न भयो। अनि त्यसपछि गएर महालय श्राद्ध भइहाल्यो, एकापार्वण श्राद्ध पनि रोकिएको हुनसक्छ, त्यो पनि गर्नुभयो। अनि नवरात्र, शारदीय जो नवरात्र छन् यस्तामा अनुष्ठान रूपमा गरिने विशेष अनुष्ठान नान्दीमुखी गरेर पोहोरभन्दा परारभन्दा सधैँभन्दा यसपालि उत्सवको रूपमा मनाऊ भन्ने कुरा चाहिँ गर्न भएन। यी कुराहरू भए। यसै गरी दुर्गा भवानीका कथा प्रवचन कुरा भए, भजन कीर्तनका कुरा भए, यी सबै कुराहरू चाहिँ हामीले गर्न पाइन्छ। र जन्मोत्सव पनि हाम्रो गर्न मिल्छ। जन्मोत्सवमा ग्रह शान्ति गर्नुपर्ने, केही विशेष पूजा गर्नुपर्ने, त्यो कर्म पनि हामीले यसमा चाहिँ गर्न मिल्छ। र यसै गरी देवीका श्रृङ्गार परिवर्तन हुन्छन्। अब कतिपय चाहिँ नवरात्र भनेपछि देवीका चाहिँ वस्त्र वेशभूषाहरू परिवर्तन गर्ने कुरा हुन्छन्, त्यो पनि गर्न मिल्छ। झल्लर फेर्ने हुन्छ मन्दिरको, त्यो पनि गर्न मिल्छ। त्यसै गरी चाहिँ अब त्यहाँ मन्दिरका केही कुराहरू, सामान्य कुराहरू फेर्ने कुराहरू भए ती गर्न मिलो। अनि झन्डा फेर्ने हुन्छन्, जस्तो सिडिओ आदि कार्यालयमा अनि चाहिँ कार्यालयहरूमा झन्डा फेर्ने कुरा हुन्छन्, त्यो पनि कर्महरू चाहिँ हामीले गर्न मिल्छ। र त्यसै गरी प्रतिवर्ष गर्ने नवरात्रलाई निमित्त मानेर, अर्थात् प्रत्येक वर्ष चाहिँ नवरात्रलाई निमित्त मानेर जो गरिने कृत्यहरू छन् ती कृत्यहरू पनि गर्न मिलो। पर्व भए, उत्सव भए, अनि जात्रा भए, यस्ताखेर जो नवरात्र मात्रै हामीले गर्छौँ त्यो पनि हामीले गर्न चाहिँ भयो। त्यो कुराहरू चाहिँ नगर्न भएन, गर्न भयो। र प्रतिवर्ष गरिल्याएका दुर्गा पाठ, चण्डी पाठ जे छन्, यहाँ प्रश्न पनि छ कसैले, गुरु शुक्राष्टमा प्रतिवार्षिक गरिने देवी पूजन पाठादि कार्य रोकिँदैन पो भनौँ त धर्म प्रदीपले त भनेर यहाँले एकजनाले कसैले भन्नुभएको छ। त्यो मैले यहाँ भनि नै सकेँ कि हामीले जो प्रतिवर्ष दुर्गा पूजा, चण्डी पाठ, कन्या पूजा, देवताको श्रृङ्गार, साज सजावटका कुराहरू, दीप प्रज्वलन, अखण्ड दीप जो कसैले बाल्ने गरेको छ प्रति नवरात्रमा भने त्यो हो। नवरात्रका यावत कृत्यहरू जो हो ती कुराहरू गर्न मिल्छ। त्यसैले यी कुराहरू हामीले गर्न पाइन्छ। मुख्य रूपमा यही हो कि हामीले विशेष प्रकारका अनुष्ठान गत साल नगरेका यो वर्ष चाहिँ अरू जस्तै सामान्य सम्झिएर ती कुराहरू हामीले गर्न मिल्दैन। जस्तै मैले अघि नै भने, देवी भागवत आदि म यस वर्ष लाउँछु अनि पुराणहरू सुन्छु, नान्दीमुखी गरेर एकदम अनुष्ठानको रूपमा गर्छु भनेर कर्ताले भन्ने अथवा कर्तालाई उकास्ने गरेर यस्ता कामहरू गर्नु भएन, ती कर्महरू गर्नु हुँदैन भन्ने कुरा हो। त्यसै गरी सतचण्डी, सहस्रचण्डी, अब यो नवरात्रमा त्यस्ता खालका उत्सव गर्ने बेला छैनन् र त्यो किनभनेदेखि शुक्रको हस्त छ। अब यिनै कुराहरू हुन्। यति बुझौँ कि नित्यकर्म, नैमित्तिक कर्म र हामीले गरिल्याएका वार्षिक नित्यकर्मका कुराहरू ती गर्न मिल्छन्। त्योभन्दा बढी चाहिँ अब हामीलाई अनुष्ठानपरक कर्महरू चाहिँ गर्न मिल्दैनन्। मुख्य रूपमा चाहिँ यिनै कुरा हुन्। यति भन्दै मैले आजको जो यो गुरु शुक्र हस्तको बुदाको रूपमा भन्ने भन्दा पनि अलिकति लामो भयो, म यति भन्दै चाहिँ टुङ्ग्याउँछु। र हामीले नित्य नैमित्तिक कर्महरू गर्नुभयो, दुर्गासँग सम्बन्धितहरू कर्महरू गर्नुभयो, तर विशेष अनुष्ठान उत्सवका कुराहरू गर्नु भएन। सधैँको दसैँको टीका लगाउने इत्यादि कुराहरू गर्नुभयो। त्यसै गरी तिहारमा पनि यिनी प्रसङ्गहरू चाहिँ जोडिन्छन्। त्यसै गरी कार्तिकमा गरिने कृत्यहरू छन्, ती पनि यिनी अनुसार चाहिँ गर्न मिलो, तर हामीले विशेष प्रकारका अनुष्ठान गर्ने ती कर्महरू चाहिँ गर्न मिलेन। यति भन्दै बिदा हुन चाहन्छु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।